यसरी छातिमा हात राखेर रोएर नै मैले भोट राखेको हो। यो घन्टीले जितेकोमा मैले समर्थन अस्ति घर दैलोदेखि नै मैले समर्थन गर्दै आएको छु हैन। जसले राम्रो देशको लागि राम्रो गर्छ उसको साथमा छु हामी जनताहरू त हैन। अनि अब यो सहकारीको विषयमा पनि जुन आरोप लगाउनु भएको छ सबै भनौँ न नेताहरू, ठुल्ठुलो नेताहरूले, अब उहाँले पनि प्रमाण देखाउनु हैन, म यस्तो होइन, मैले राम्रो काम गरेको छु, नराम्रो काम गरेको छैन भनेर हामी सहकारी पीडितहरू है, हाम्रो सबै आमा बुवा दाजुभाइ दिदीबहिनी सबै पीडित छौँ। उहाँले चाहिँ मजाले त्यो सहकारी पीडितहरूलाई चाहिँ सबैलाई पैसा फिर्ता दिइकन हैन, त्यो प्रमाण एउटा यसरी ल मैले गरेको होइन, मैले नराम्रो काम गरेको छैन यसमा हैन, म उहाँहरूको लागि म सहयोग गर्छु भनेर सबैलाई यो भोट पनि उहाँहरूले नै खसाल्नु भएको छ। सबै अहिले जसले मनमा यसरी छातीमा हात राखेर सबैले हैन, सहकारी पीडित होस् या सबै पीडितहरूले है, झन् यो आन्दोलनमा लागेकोहरू सबै अब जेन्जीहरू सबैले पनि जति मान्छेहरू है, आमा आफ्नो छोराछोरीहरू मरेको छ नि त, उहाँको आमाहरूको आँसु छ नि, सम्झेर नै मैले पनि त्यही है। हस् त
जेन्जी शहीदहरूलाई तपाईँले यो बेलामा सम्झिनुहुन्छ?
सम्झेको छ, मैले धेरै सम्झेको छु। अनि धेरै
उहाँहरूले अब जति शहीद हुनुभयो नि, उहाँहरूले न्याय पाउनुभयो कि जस्तो लाग्छ थोरै?
अहिले त पाएको छु, मैले नि पाएको छु, उहाँहरूले पनि पाउनु भएको छ। जुन भाइ मर्ने छ नि, त्यो दिदीले पनि न्याय पाउनु भएको छ। मैले त्यो टिकटक आज बिहान पनि हेरेर आएको हो। उहाँ अहिले खुसी हुनुहुन्छ, उहाँ त्यो दिदी खुसी हुनुहुन्छ। उहाँको कथा पनि मैले सुनेर आएको हो है। अब हजुरहरूले सुन्नुभयो कि सुन्नु भएन, म एउटा कथा भन्छु भनेर आफ्नै भाइको कथा भनेछ उसले।
सुनेको छौँ भाइटिकाको लागि
हो।
उहाँ चाहिँ एक भाइ मात्रै छोरा हुनुहुन्थ्यो, अत्यन्तै प्यारो छोरा क्या घरको पनि। उहाँ 17 वर्षको मान्छे त्यसरी आफ्नो देशको लागि ज्यान आहुति दिनु, बलिदान दिनु।
हो, त्यही सम्झेर हामीले भोट राखेको हो, सबैले राखेको छ है। अब रविजीले पनि त्यही सम्झिनुपर्छ, मैले गल्ती गरेको छैन भनेर होइन। जेन्जीहरू पनि अब धेरै अब गइसकेको कुरा त गइसक्यो होइन, अब आउनेहरूलाई साथ दिनु जेन्जीहरूले पनि होइन, हामीले पनि साथ दिन्छौँ। त्यही हो, हामी बच्चाहरूदेखि नै बुढापाकाहरू बाहिर विदेश बस्नेहरूले पनि सबैले साथ दिनुभएको छ। 100मा 100 स्वतन्त्रले नै जित्नुहुन्छ है। यस्तो त हामीलाई ढुक्क छ, ढुक्क छ। त्यो जुन भनौँ न स्वतन्त्रहरूलाई घन्टीहरूलाई भोट नदिनेहरू चाहिँ धेरै पछुताउनुहुन्छ उहाँहरू है। अनि सबैले मेरो बिन्ती छ, उहाँहरूले चाहिँ सबैले राम्रो काम गरेर देखाउनु। बालेन शाह, रवि लामिछाने होइन, अब तोसीमा कार्कीज्यू त पहिलादेखि नै राम्रो गर्दै आउनुभएको छ उहाँले। त्यही भएर मैले क्षेत्र नम्बर 2बाट भोट खसालेँ, तर 3 नम्बरलाई साथ दिँदैछु मैले घर दैलोदेखि लिएर दिन दिएँ। म त ढुक्क भएर यसपालि जस्तो मलाई आनन्द आएको भोट खसाल्दाखेरि जितिसक्नुभयो है, खुसी लागेछ। यसपालि जस्तो आनन्द आएको, मैले खाना नखाइकन आउँदाखेरि पनि मलाई खाना खाएको बराबर भएको छ मलाई है, आनन्द आएको छ। यसपालि जस्तो म लाइफ यत्रो उमेर भयो, मैले यसपालि जस्तो ढुक्क भएर खुसी भएर मैले भोट खसालेको छैन, जिन्दगीमै खसालेको छैन।
तपाईँले यो कुरा भन्दा एउटा कुरा मैले सम्झेँ, हिजोदेखि घाम लागेको छैन नि, अन्त यो त अलिकति आध्यात्मिक कुरा जस्तो हुन्छ कि कसो?
प्रकृतिले पनि साथ दिइराख्नु भएको छ है, भगवान्ले पनि साथ दिइराख्नु भएको
आकाशमा घाम लागेको छैन, यता फेरि मतदानमा पनि घामको स्थिति लगभग, सूर्यको स्थिति लगभग लगभग ओझेल ओझेलै।
ढल्किसकेछ। अब उहाँहरूले त भगवान्को भजन कीर्तन गरेर बस्नु होला है, उमेर पनि त्यस्तै उमेर छ है। त्यही भएर हामी चाहिँ यहाँ राम्रो काम गर्नेहरूलाई साथ दिन्छौँ।
भजन कीर्तनमा घन्टी बजाउँछन् होला त फेरि?
घन्टी बजाउनु परिहाल्छ नि, घन्टी बजाएन भने भगवान्ले सुन्नु नै हुन्न, हो कि होइन भन्नुहोस् न हजुरहरूले। अन्त नि अनि बरु उहाँहरूले घन्टी बजाउनु भयो भने उहाँहरूको फेरि होइन दिमागमा केही घन्टी बज्ला कि होइन, उनीहरूको फेरि पनि भाग्य खुल्नेछ होइन। अनि हामीले बरु साथ दिनुपर्ने दिउँला नि त। गल्ती भनेको कसको हुँदैन होइन, तर गल्तीमा चाहिँ बार बार गल्ती चाहिँ नगर्नु होला कसैले पनि के है।
त्यही हो।
हस्, तपाईँको परिचय दिनुहोस्।
मेरो ललिता नेमकुल श्रेष्ठ हो। म 16 वडा हो मेरो, क्षेत्र नम्बर चाहिँ 2 हो।